सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। पछिल्लो समय हाम्रो देशमा हत्या हिंसा अलि बढी नै घट्न थालेको छ। यो तपाईँहरूले पनि देखिराख्नु भएको चाहिँ छ। सरकारलाई यस्तो खालको दबाब दिन पर्ने बेला सिर्जना भएको छ। अब यस्ता हत्या हिंसामा जोडिएका मान्छेहरूलाई यसो त्यसो नभनिकन जो मान्छेले हत्या गर्छ कुनै एकजना मान्छेलाई, कुकुर बिराला सामान्य किरा फट्याङ्ग्रा मारे सो सरह मान्छे मार्ने आँट गर्छ, मान्छे मार्छ, यस्तालाई मृत्युदण्ड दिनुपर्छ भनेर अब अभियानै चलाउने बेला आइसक्यो। आज पनि टिकटकमा सामाजिक सञ्जालमा नेपाली ब्रोको नामले चिनिने कुमार थापाले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर मारेको खबर छ। त्यस्तो विभत्स तरिकाले मान्छे मार्न सक्ने यस्ता कुख्यात अपराधीहरूलाई जेलमा मात्र राखेर सजाय दिएर पुग्दैन। त्यस अर्थमा यस्ता सबै खालका अपराधीहरूलाई सार्वजनिक रूपमा चोकमा छाला तरेर अमिलो घसेर अनि बल्ल झुन्ड्याउने गरी मृत्युदण्ड दिनुपर्छ भनेर अभियान चलाउँ साथीहरू। नत्र भने यस्ता खालका जघन्य अपराधमा कमी आउने छैन। यो अभियानै चलाउँ, यो अभियानको नेतृत्व तपाईँ हामी युवा साथीहरूले गरौँ। यस्ता अपराधीहरूलाई निर्ममतापूर्वक मृत्युदण्ड दिनुपर्छ भनेर सबैजना लाग्नुपर्ने बेला आएको छ साथीहरू। धन्यवाद।